एक्सक्युज मी, बस्नु मिल्छ होला यहाँ?
हजुर। मिल्छ।
हस्, धन्यवाद है त। कति बेला आउनुभयो यहाँ?
भर्खर भर्खरै हो।
दुईजनासँगै?
हजुर।
अनि के गर्दै बसिरहने यहाँनिर?
गफ गर्दै साथीलाई कुर्दै।
साथीलाई कुर्दै?
हजुर।
म पनि साथीलाई नै पर्खेर बसेँ कि साथी बिरामी भएछ क्या, अनि अब नआउने भएर आज, अनि यसो अल्छी लागेर यहाँ गफ गर्न मन लागेर आएको।
ए। ए।
अनि यहाँ कहाँ बसिन्छ नि, बसाइ कता छ?
हजुर, हामी यहीँ तल हो।
यहीँ तल कहाँनिर? कति टाढा?
धेरै 10 मिनट जति।
10 मिनट जति। कहाँ मित्र पार्कतिर हो कि क्या हो?
हजुर, त्यसै।
ए, मेरो पनि यतैतिर हो बसेको, नजिकै रहेछ त।
ए।
यसो फोन नम्बर पाउनु त, कहिले काहीँ कुरा गर्नु हुन्छ, भेटौँ यसो।
होइन, त्यस्तो बानी छैन कि त्यस्तो दिन चाहिँ।
किन र? नम्बर चाहिँ के हुन्छ र, यसो परिचय गरौँ न, चिनजानी गरौँ साथीहरू यताउति।
होइन, केही त होइन, केही त हुँदैन, होइन त्यस्तो।
होइन, अब नम्बर दिएपछि चिनजान त भइहाल्छ नि, किन त्यस्तो र?
होइन।
दिउँ न के दिउँ, के हुन्छ र?
होइन होइन,
म पनि यहाँ यहीँ बस्ने हो, नजिकै रहेछ बसाइ, यसो कहिले काहीँ हुन्छ।
एकपल्ट सुन्नु हुँदैन हजुर।
के हुन्छ र? मैले त्यस्तो नराम्रो त केही भनेको छैन, के रिसाउनु भयो?
केही नराम्रो भन्नुभएको छैन, बानी छैन, दिने बानी छैन भनेपछि अहिले हजुर फेरि ड्याङ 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 गर्नुहुन्छ नि।
त्यस्तो ल्याङ ल्याङ गर्ने हो नि त। नभए जाउँ त यसो कतै चिया कफी खानलाई।
होइन, जानुहोस् हजुर।
होइन, कहाँ जानु, जाउँ नि त।
होइन, हामी साथीलाई कुरेको, साथी आउने बेला भइसक्यो।
साथी त आउला नि त, साथीलाई पनि लिएर जाउँला नि त, नभए फोन गरेर उतै बोलाउला नि त।
होइन, पर्दैन पर्दैन, होइन नजाने हजुर, जानुहोस् न।
मुभी हेर्न जाउँ नि त दिउँसो, राम्रो मुभी लागेको छ अरे अहिले सिटी सेन्टरतिर।
भयो, जानु न हजुर।
जाउँ न, म हेराइहाल्छु नि, किन त्यस्तो गाह्रो मनाएर।
भयो, तपाईँ हामी नि हेराउँछ, हामी हेराउन सक्दैनौँ।
अनि त्यस्तो होइन, त्यस्तो नेगेटिभली नलिनु न मेरो कुरालाई।
भयो। होइन, म पोजिटिभ नै लिइरहेको छु।
होइन, जाउँ त यसो मुभी हेर्न कतैतिर।
होइन हजुर, जानुहोस् हजुर, हेर्नुहोस् हजुर, इन्जोय गर्नुहोस्।
अनि त्यो एक्लै त के इन्जोय हुन्छ र फिल्म हेर्न जाँदाखेरि पनि?
भइहाल्छ नि, इन्जोय भनेको जतिखेर नि जोसँग नि भइहाल्छ नि।
ए, कहाँ एक्लै इन्जोय हुन्छ त, एक्लै पनि इन्जोय हुन्छ कहीँ जिन्दगीमा?
भइहाल्छ नि।
जाउँ त, हिँड न मुभी हेर्न।
जाँदिनँ।
किन यस्तो रिसाएको?
एकपल्ट नि सुन्नु हुँदैन त नि।
राम्रो मान्छेको नाकको टुप्पामै रिस हुँदो रहेछ भन्छन्, हो नै रहेछ क्या।
होला, सुन्नुभएको रहेछ।
ठिकै सुनेको छु मैले। जाउँ न कि, हिँड न, के हुन्छ र, म खान्न होला त। अहिले बसाइ एकै ठाउँ रहेछ, सँगै आउला भरे, हिँड न।
खानुहुन्छ नि, भनेको छ नि मैले। भयो।
कि नम्बर देऊ कि फिल्म हेर्न जाउँ, हिँड न।
भयो।
किन यहाँ साथी, अब साथी आएन भने?
साथी आउने बेला भइसक्यो।
ए, मेरो एकछिन है, फोन आयो है, बाबाले पो भन्नुभएछ। हजुर ड्याडी, नमस्कार।
नमस्कार, कहाँ छस् त अहिले?
ड्याडी, म यता अहिले यहाँ बाहिर निस्केको छु हौ साथीहरूसँग।
अनि इक्जामको बेलामा बाहिर निस्किने हो?
होइन ड्याडी, यसो फ्रेस हुनलाई यहाँ हल्का यता क्याफेतिर हेर्छु चिया खानलाई।
अनि त्यो केयरलेसली त्यस्तो काम नगर है केटा, इक्जाममा त्यस्तो गर्नु हुँदैन है, राम्रो पढ है।
होइन नि ड्याडी, पढिरहेको छु ड्याडी, राम्रोसँग पढिरहेको छु क्या म।
अन्त अस्ति घरदेखि त्यस्तो गर्छु ड्याडी, त्यो किनिदिनु किनिदिनु भन्दै थिइस् मैले होइन।
हजुर ड्याडी।
अनि आज 30 लाख रुपियाँ हालिदिएको छु होइन।
अँ, कति रे ड्याडी?
30 लाख, 30 लाख।
30 लाख?
अँ।
ए ल ल हुन्छ ड्याडी। तपाईँ चाहिँ नआउने?
म भ्याइनँ, आज मेरो मिटिङ छ होइन।
हे ड्याडी त नि कस्तो के, हेर्नु न, कहिले पनि आउनुहुन्न यहाँ मलाई चाहिँ भेट्नलाई।
अन्त छैन छोरा, अब भ्याइनँ त म के गर्नु, अब अर्कोचोटि आउँदा तँलाई आउँछु।
अस्ति मामुले पनि अब ड्याडी 15 दिन पछाडि आउनुहुन्छ भनेर भन्दै हुन्थ्यो मलाई फोनमा।
होइन, म आउँछु, अब अर्कोचोटि आउँछु, तँ चाहिँ त्यहाँ अलिकति सेफली ड्राइभ गर्नु, त्यस्तो ड्रङ्क सङ्क नगर्नु है।
हुन्छ ड्याडी, हुन्छ, ल म चाहिँ कार किन्छु त त्यसो गरेर त्यहाँनिर।
हुन्छ त, ल।
ल ड्याडी हुन्छ, म पछि कुरा गर्छु है ड्याडी।
हुन्छ ल, स्काइपमा आइज न, स्काइप भाइबरमा आइज न, म भरेतिर आउँछु ल।
ल म साँझ आउँछु ड्याडी, त्यसो भए म दिउँसो पढ्छु है त।
हुन्छ ल।
ल ड्याडी हस्। ड्याडीले फोन गर्नुभयो घरबाट।
ए हजुर चाहिँ के गर्नुहुन्छ र?
ए म त यहाँ केही गर्दिनँ, म यसो बस्छु पढ्छु। मेरो ड्याडी चाहिँ बिजनेसम्यान हो, एक्सपोर्ट इम्पोर्टको ठुलो छ कारोबार हाम्रो।
ए।
अनि यसो यहाँ घुम्दै आउँदाखेरि थियो, साथीले भेट्न बोलाएको थियो यहाँनिर, उसलाई पनि पैसा चाहिएको छ 30,000 जति, अनि मसँग मागिरहेको थियो, पैसा पनि ल्याइदिएको थिएँ।
हजुर। हजुर।
अब आएन आज, भ्याउँदिनँ, भोलितिर कोठा आउँछु भनेर भन्दै थियो। अनि
ए ए अहिले कहाँ जाने भन्दै हुनुहुन्थ्यो त?
अँ म जाने फिल्म हेर्न जाने भनेको थिएँ, जाउँ न त।
ए जाऊँ न त।
नम्बरहरू पाइन्छ तिम्रो?
ए हुन्छ।
ल्याउनु त नम्बर पख है, यहाँ डायल गर्नु न नम्बर। सिटी सेन्टरतिर जाँदा हुन्छ नि होइन?
ए हुन्छ।
जाउँ त उठ त्यसो भए। अनि यहाँ सुन न, त्यहाँ म एउटा मेसेज पठाउँछु ल तिमीलाई मोबाइलमा।
हजुर। ए हजुर, मेसेज त पर्दैन नि त।
होइन होइन, हेर न एउटा, त्यहाँ पठाउँछु म। त्यहाँ आयो?
हजुर आयो।
ए ल, त्यही हो त। You're a gold digger है खासमा चाहिँ। यस्तो बिहेभियर चाहिँ अरूलाई नदेखाउनु होला। खासमा मान्छे केटीहरूको कस्तो हुन्छ यो भनेर हल्का प्र्याङ्क मात्रै गरे हो। हस्, thank you है त।
हेलो गाइज, कस्तो लाग्यो त भिडियो? मनपर्छ भने प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.